संघीय निजामति सेवा सम्बन्धि विधेयक प्रतिनिधि सभामा 2075 साल माघ 10 गते दर्ता भएको हो। विधेयक संसदले राज्यव्यवस्था समितिमा छलफलका लागि फागुन 10 गते नै पठाएको थियो। तर संसदको पाँचौं अधिवेशन सुरु हुनै लाग्दासम्म राज्यव्यवस्था समितिले टुङ्गो लगाउन सकेको छैन। सेवानिवृत्त कर्मचारीले सरकारको विरोध गर्न पाउने कि नपाउने, ट्रेड युनियनको अधिकार कटौती गर्ने वा खारेज गर्ने, कर्मचारीको सेवा सुविधाको कस्तो व्यवस्था गर्ने, औषधि उपचारको पुरानो व्यवस्थामा छलफल चलिरहेको छ। यस्तै आरक्षण सिट कति प्रतिशत छुट्याउनु पर्ने, परराष्ट्र लगायत अन्य सेवाका सचिवको सबै सेवामा प्रवेश हुने नहुने विषयमा विवाद रहेको छ। कर्मचारीको उमेर हद 58बाट बढाएर 60 पुर्याउने बारे सहमति भए पनि अन्य विषयमा सहमति नभएका कारण विधेयक अड्किएको छ।
सांसदहरू तयार छन्, तर सरकार पक्षले नै ढिला गरिरहेछ अहिले पनि र अघिल्लो माने मन्त्रीजी छँदा पनि मन्त्रीजीले पर्याप्त समय दिनु भएन। हामीले छलफल गरेर पुनर्लेखन गरेर ल्याऊ भन्दा मन्त्रालयले पुनर्लेखन गरेर ल्याउनु पनि ढिलाइ गर्यो, यस कारण ढिला भइरह्यो।
कर्मचारीका बिचमा अनि जुन खालको असमानता छ, यो असमानतालाई जुन यो भित्र रहेको विभेदलाई अनि कसरी अन्त गर्न सकिन्छ कानुनको माध्यमद्वारा। अनि उनीहरूको जसको एक्सेस छ हाकिमसँग, जसको मन्त्रीसँग अथवा माथिल्लो तहका कर्मचारीसँग जसको अनि पहुँच छ, उसको एक खालको हुने र अर्कोको अनि एक खालको अनि त्यसो उसले विभेद भएर अनि त्यो पीडित भएर बस्नुपर्ने, यसको हामीले अन्त्य कसरी गर्न सक्छौँ?
सरकारका हरेक गतिविधिमा अनावश्यक हस्तक्षेप गरेको तथा भाग खोज्ने प्रवृत्ति बढेका कारण ट्रेड युनियनका अधिकारलाई कटौती गर्ने विषयमा बहस हुँदै आएको छ। तर कर्मचारी ट्रेड युनियन आफ्नो अधिकार कटौती गर्न नपाउने अडानमा छ।
कहाँबाट कर्मचारीलाई चाहिँ एकदम दुःख दिने र कर्मचारीहरूले पाइरहेको सेवा शर्त र सुविधाहरू विगतको भन्दा कटौती गरेर ल्याउने भएपछि त प्रगतिशील सरकार भनेको यस्तो हुन्छ र भन्ने अवधारणा बाहिर आउनु राम्रो हुँदैन भन्ने मैले बारम्बार पनि उठाइरहेको छु र तपाईँहरू मार्फत पनि उठाउन चाहन्छु। यो कुरा चाहिँ हामीलाई मान्य हुने छैन। यसमा पूर्ण रूपमा हामी असहमति जाहेर गर्छौँ र यदि आवश्यकता पर्यो भने देशव्यापी रूपमा हाम्रो अरू खालका क्रियाकलापहरू सरकारमाथि प्रेसर गर्ने ओर्ने कुराहरूको सन्दर्भमा हाम्रो क्रियाकलाप चाहिँ अगाडि बढ्छ।
प्रशासनविदले पनि विरोध सुधार गर्ने मौका भएको भन्दै विरोध गर्ने अधिकार सुरक्षित हुनुपर्ने बताएका छन्।
आलोचनाले पनि सुधारको ठाउँ दिन्छ। हामीले हेर्नुपर्ने मुख्य कुरा त्यो हो। आलोचना के हो? आलोचनाको लागि आलोचना त होइन पक्कै पनि, तर कङ्क्रिट एउटा ट्यान्जिबल र व्यवहारिक हामीले चाहिँ आलोचना गऱ्यौँ, सुधारको लागि हामीले आलोचना गऱ्यौँ भने त्यसलाई त सरकारले सकारात्मक दृष्टिले हेर्नुपर्छ। म त त्यसो भन्छु।
विधेयकमा सहमति नजुट्दा प्रदेश सरकारले लोकसेवा आयोग गठन गरे पनि निजामती सेवा ऐन बनाउन पाएका छैनन्, जसका कारण प्रदेश तथा स्थानीय स्तरमा कर्मचारी व्यवस्थापन गर्न समस्या पर्न थालेको गुनासो आइरहेको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।